15 गते पूर्व के के कार्यक्रम हुँदैछन् भने
तपाईहरुले आन्दोलन हुने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले के को आन्दोलन, के को 15 गते, कहिलेको 15 गते आन्दोलन सान्दोलन हुँदैन भन्नुभएको छ।
उहाँले नेपालमा जे जे हुँदैन भन्नुहुन्छ त्यही त्यही त भइरहेछ नि। उहाँले मेरो सरकार ढल्दैन भन्नुहुन्थ्यो होइन, 2/3 छ कहाँ ढल्छ भन्नुहुन्थ्यो र होइन। जसको 2/3 छ उसले बिचरा सरकार पनि जोगाउन सकेन, जसको 2/3 छ बिचरा उसले आफ्नै पार्टी जोगाउन सकेन, जसको 2/3 छ बिचरा उसले संसद जोगाउन सकेन, जसको 2/3 छ बिचरा उसले अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउन सकेन, जसको 2/3 छ बिचरा उसले दलहरूसँगको त्यो पनि आफ्नै गोत्र मिल्ने दल कम्युनिस्ट भन्नेहरूसँगै पनि सहकार्य जोगाउन सकेन। उहाँले के चाहिँ भनेको कुरा अहिलेसम्म भएको छ? उहाँले भनेको पानी जहाज आयो, ग्यास चुला चुलामा आयो पाइपबाट।
पानी जहाज त
उहाँले भनेको जे जे भन्नुहुन्छ त्यही त्यही कुरा हुँदैन भनेको चाहिँ सबै हुन्छ।
भारतसम्म आइपुग्यो।
भारतमा पहिले पानी जहाज छँदै थियो। केपी ओलीज्यूले जे जे कुरा हुँदैन भन्नुहुन्छ त्यो अहिलेसम्म नभएको कुनै छैन। उहाँको कुरा पत्याउने त पानी जहाजको कुरा
संविधानको विरोध गर्ने हो भने या संविधान विरोधी आन्दोलन गर्ने हो भने हरेकलाई त्यही अनुसारको कारवाही हुन्छ, कसैलाई माथि उठ्न दिन्न भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
त्यसो
र प्रधानमन्त्री पत्नी राधिका शाक्यले भन्नुभएको छ कि जसले जसले केपी ओलीलाई गाली गर्छ त्यसलाई नराम्रो हुन्छ, केपी ओलीलाई गाली नगर्नु भन्नुभएको छ।
सबैलाई कारवाही हुन्छ भने दुईजना मात्रै बाँकी हुनुहुन्छ कारवाही गर्न बाँकी, कारवाही हुन बाँकी, एकजना केपी ओली, अर्को उहाँको धर्मपत्नी। त्यो बाहेक उहाँले सबैलाई गर्नु
भनेको अब 15 गतेको आन्दोलन जुनसुकै हालतमा हुन्छ सर।
कुनै पनि हालत। उहाँको त्रास, उहाँको डर, उहाँको पराजित मानसिकता तपाईँले अस्ति यो नाति पुस्ताको यो नवयुवराजा धीराज हृदयेन्द्र वीरविक्रम शाहलाई गरेको एकदमै कामदै कामदै आत्तिँदै त्रसिँदै डराउँदै त्यो मनोरोगबाट ग्रस्त भएर तपाईँको चाहिँ मान्छे हारिसकेपछि कस्तो हुन्छ त्यसरी कामदै कामदै बोलेको देख्नुभयो नि होइन। सपना सपनामै रहन्छ भनेर जसको सपना जीवनको सबै अधुरा भएको, उहाँका सपना त घोषणापत्रहरू हुन् नि। उहाँका सपना केही पुरा भए कम्बोडियामा लगेर पैसा लुकाउने, जसका लागि अदालतले केपी ओलीलाई बयान गराउनुपर्छ भनेर भनेको छ। मैले बहस गरे हो, आफैले मैले माग गरे हो।
तर यो ग्राफ यति चाँडो घट्नुको कारण के हो केपी ओलीको?
अब कसको चाहिँ उहाँ विश्वकै इतिहासको सबैभन्दा बढी झुठो बोल्ने बहालवाला प्रधानमन्त्री भएर मान्छे मारेर आऊ भनेर उपद्रो मचाउने, हिंसा भड्काउने अभिव्यक्ति दिने प्रधानमन्त्री। किनकि उहाँले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभयो। प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री हुनुहुन्न थियो भने कार्यकर्तालाई निर्देशन दिए हुन्थ्यो। प्रधानमन्त्री हुँदा त उहाँले अर्को कुनै कार्यक्रमको सम्बन्धमा प्रहरीलाई सेनालाई पो दिनु पर्थ्यो होइन र। त्यसकारण उहाँ भन्ने बित्तिकै सबै बालबालिकाहरू, युवाहरू, विद्यार्थीहरू सबैले झुठो कुराको प्रतीक भनेर बुझ्छन् नि त। संसारमा कि सबभन्दा खराब मान्छेको बढी चर्चा हुन्छ कि सबभन्दा असल मान्छेको बढी चर्चा हुन्छ होइन। तर चर्चा हुने बित्तिकै ग्राफ बढेको पनि हुँदैन। त्यसो भएको हुनाले
त्यसो तपाईँहरू त व्यवस्था परिवर्तन गर्छौँ, व्यवस्था उल्टाउँछौँ भनेर हिँडिरहनु भएको छ। तर यो सरकार अहिलेका दुई सत्ता साझेदार दलहरू चाहिँ अब गुट र फुटको अवस्थामा देखिएका छन्। प्रचण्डले दुवैतर्फ तर मार्न खोजेको जस्तो अवस्था पनि देखिएको छ। प्रचण्ड यता हो कि उता हो भन्ने अवस्था पनि थाहा नभएको अवस्था छ।
हो
अब यो अवस्थामा चाहिँ भोलिको दिनमा सडकमा यदि राजसंस्थाको माहौल बन्यो, अलिकति लाखौँ जनताहरू सडकमा उत्रिने अवस्था भयो भने तिनटै पार्टी एक ठाउँमा आएर संयुक्त सरकार बनाएर अगाडि बढ्न सक्छन् जस्तो लाग्छ कि लाग्दैन?
राज संस्था स्वीकार गरेर
राजसंस्था स्वीकार नगरिकन
होइन, राज संस्था स्वीकार नगरिकन त तिनवटा मात्रै किन, अहिलेसम्म सबै एक ठाउँमा छन् त। अहिलेसम्म सबै दल एकै ठाउँमा छन् त होइन र।
सबै एकै ठाउँमा छन्।
किन नहुनु? जसले एमसिसीमा हस्ताक्षर गरे ती सबै बेला बेलै नाम गरेको एउटै पार्टी हो, बेला बेलै नाम गरेको एउटै पार्टी हो यिनीहरू।
ए
अनि कहाँ यहाँ तपाईँ को फरक देख्नु भएको छ र? कुन चाहिँसँग कुन चाहिँ मिल्न बाँकी छ भन्नु त?
तर अहिले तत्कालीन अहिलेको अवस्थामा मिलेको कुरा गरिरहेको मैले।
कहाँ यति सानो दृष्टिले हेर्नै हुँदैन नि। अहिले उहाँहरू सबैजना एक ठाउँमा आए पनि उहाँहरूकै पार्टीका सबै कार्यकर्ताले छोडिसकेका छन् उहाँहरूको सिद्धान्त। सबैलाई राज संस्था चाहिएको छ। अहिले नेपाली कङ्ग्रेसभित्र उहाँहरूले चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक पोलिङ गराउनुहोस् न, राज संस्थाको पक्षमा 99% भोट आउँछ नेपाली कङ्ग्रेसभित्र। एमालेभित्र गराउनुहोस् न, त्यहाँ कम्तीमा 85% आउँछ।
तर किन गराउनु न उहाँहरू?
डर छ, त्रास छ, आफ्नो खाइपाई आएको गुम्छ, लुट तन्त्रको अन्त्य हुन्छ। यसो भएको हुनाले
गभर्नर नियुक्ति प्रकरण, जस्तो लुटको कुरा गरिहाल्नुभयो, गभर्नर नियुक्ति जुन प्रकरण छ यो अहिलेको अवस्थामा चाहिँ अत्याधिक चर्चा र विवादमा पनि छ। र एकजना सायद समाचार अघि आइरहेको थियो, नेपाली कङ्ग्रेसका सायद हरि ढकालसँग हारेका माननीयलाई चाहिँ गभर्नर बनाइयो या हरुवाहरूको भर्ती केन्द्र हुने ठाउँ एउटा गभर्नेन्सी जस्तो ठाउँलाई चाहिँ बनाइयो भन्ने सामूहिक सञ्जालमा टिका टिप्पणी चर्को रूपमा आइरहेको छ। सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँहरूको यो लुट तन्त्रको अन्तिम अहिलेको आन्तरिक लडाइँ हो, अन्तिम।
योभन्दा पछाडि जाने ठाउँै छैन।
योभन्दा पछाडि कुनै जाने ठाउँ छैन। र उहाँहरू सिधै भन्नुहुन्छ संसदमा, अब न्यायाधीश माओवादीको मात्रै एउटा बाँकी छ सर्वोच्चमा भन्नुहुन्छ। बालोटारको जमिन मिलाइदिनेलाई त न्यायाधीश बनाएर ल्याइयो जिल्ला अदालतमा पनि, होइन? अब यो पद चाहिँ यो पार्टीको भइसक्यो, हाम्रो पार्टीको खोइ भनेर सिधै भन्नुहुन्छ। अरूले लुट्न हुने हामीले चाहिँ लुट्न नहुने आफै भन्नुहुन्छ, मैले मात्रै दुधले नुहाउन पर्ने आफै भन्नुहुन्छ। अब यो लुटतन्त्रको सबैभन्दा अन्तिम परिच्छेदको आन्तरिक लडाइँ भागभन्डामा हुनुहुन्छ गभर्नरका सन्दर्भमा। आदरणीय विजयनाथ भट्टराईज्यूले त्यहाँबाट सिफारिस गर्ने समितिबाट राजीनामा दिनुभयो, असाध्यै राम्रो गर्नुभयो, उहाँले आफ्नो छवि जोगाउनु भयो। मैले त व्यक्तिगत रूपमै उहाँलाई चाहिँ आफ्नो तर्फबाट सुझाव चाहिँ होइन मेरो थियो। र अहिले यसबाट देख्न सकिन्छ सिधै अब यो तपाईँहरूले लिनुभयो, यो चाहिँ हाम्रो पार्टीलाई दिनु पर्यो भन्ने त समाचारमा औपचारिक रूपमा बोलेको यस्तो कुरा नि विश्वको अन्य कुनै लोकतान्त्रिक मुलुकहरूमा हुने हो भने नि त्यहाँका जनताले त थुकेरै नुहाइदिन्थे तिनलाई। यहाँको फेरि जनताले आफ्नो कर्मको फल भोगेको पनि हो
तर जनताहरू जुन तरिकाले जुन अनुपातमा यत्रो बर्बरता, यत्रो दमन सरकारको, यत्रो राज्य आतङ्क चलिरहँदाखेरि जनताहरू किन आज पनि मौन छन्?
होइन। जनताको तर्फबाट कस्तो राम्रो रेस्पोन्स छ। अहिलेको लुटतन्त्रका नेता भनिएकाहरू जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ। राजा जहाँ जाँदा पनि पुष्पवृष्टि हुन्छ। भद्र ढङ्गले शालीन तरिकाले जनताले जहाँ पनि जवाफ दिइरहेको छ। हेर्नुहोस्, किनकि जनता यो हत्या, हिंसा, आतङ्क इत्यादि यिनले 28 सालदेखि धर्म ढकाललाई मारेदेखि होइन अस्ति भर्खरैसम्म मारेसम्म का गतिविधि हेरेर वाक्क दिक्क भएर शान्त ढङ्गले शान्त क्रान्तिको पक्षमा हामी छौँ भनेर देखाइदिइसकेको छ। त्यसैले यिनीहरू जहाँ गयो चोर आयो चोर आयो भन्ने नारा लाउँछन् जनताले। अरू त अरू उनीहरूकै नाममा आयोजना गरेको कार्यक्रममा उनकै कार्यकर्ताले आयोजना गरेकोमा पनि चोर आयो भन्ने नारा लाग्छ। देख्नुभयो नि होइन?
त्यो त अलिकति धेरै अराजकता मचाउनको लागि राजावादीहरूले घुसपेट गर्ने गर्छन् आजभोलि प्रधानमन्त्रीको कार्यक्रममा, पूर्व प्रधानमन्त्रीहरूको कार्यक्रममा पनि भन्ने आरोप लाग्ने गर्छ नि, होइन?
अराजक भनेको चाहिँ हाम्रो प्राध्यापक डाक्टर गोपाल शिवाकोटीज्यूको राजनीतिक शब्दकोशको पहिलो अल्फाबेटै अमा तपाईँले हेर्नुभयो भने अबाट चाहिँ र आकारमा गएर हेर्नुभयो भने अराजक भनेको राष्ट्रगानलाई अस्वीकार गर्ने, राष्ट्रगान गाउँदा गोली हान्नेलाई अराजक भनेर लेखाएको छ हो।
तर यहाँ त राष्ट्र विरुद्ध बोल्नेलाई अराजक भनेर भाष्य बनाइएको छ नि आज।
अनि भयो के भने देशभक्तिपूर्ण विचार राख्नेलाई अराजक। अराजक त कानुनले भन्छ, शब्दकोशले भन्छ, केपी ओलीहरू अराजक हुन्, देउवाहरू अराजक हुन् जसले राष्ट्रगान गाउँदाखेरि गोली हानो। हेर्नुहोस्, अराजक त राष्ट्रगानलाई अस्वीकार गर्ने हो। राज्यको अस्तित्व भनेको राष्ट्रगान पनि हो। राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भन्छ कानुनले, शब्दकोशले। अनि यिनले जे भने त्यही मिडियामा हेडलाइन बनाएर अराजकता, हो शान्ति होइन।
राजावादीको अराजकता, राजावादीको अशान्ति, अभद्रो।
अनि राजावादी भनेको स्वयंमा राजकता हुन्छ, अराजक भनेको चाहिँ अराजावादीहरू। राजा नमान्नेहरू अराजक हुन्, मान्नेहरू राजक हुन्। सिधा छ त, शब्दको अर्थ बुझ्नु पनि। राजक भनेको राजा मान्ने, अराजक भनेको राजा नमान्ने। अराजक त उहाँहरू हो नि। अर्को शब्दमा राष्ट्रगान गाउँदाखेरि गोली हान्ने अराजक, राष्ट्रगान गाउनेहरू राजक। हामी राजक हौँ।
जस्तो आन्दोलनको आँधीबेरी 15 गतेबाट यदि आयो भने चाहिँ अन्तिम अवस्थामा यी सरकारका शासकहरू के घुँडा टेक्न आउँछन् जनतासँग कि तपाईँहरूले भन्ने गरेको शब्द चाहिँ लखेट्छौँ भन्ने शब्द जुन प्रयोग गर्नुहुन्छ, चिडियाखाना बनाएर कता कता राख्छौँ भन्ने कुराहरू गर्नुहुन्छ, के त्यस्तो गर्नुहुन्छ तपाईँहरू?
वास्तवमा पछिल्लो पुस्ताले चाहिँ यति हदसम्म पनि भ्रष्टाचार गर्ने हुँदो रहेछन्। हेर्नु, जसले 1 करोड 31 लाख रुपियाँ त एक्लै केपी ओलीले राज्यकोषबाट लुटेर स्वास्थ्य उपचार गराए, 1 करोड 31 लाख।
1 करोड।
अब हेर्नुहोस्, अहिलेको राष्ट्रपतिले सासूको चाहिँ उपचार गराए, यहाँ भन्नै नमिल्ने खालको उपचार गराए। हेर्नुहोस्, यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ त तपाईँ र मैले यो तपाईँको युट्युब च्यानल दर्ता गर्दा पनि पैसा लाग्यो होइन, हो त्यो पैसा पनि लुटेर अनि 10 अर्ब 41 करोड त यिनीहरू बिरामी भएको न्युमा पैसा बाँडेर खाए। जनता बिरामी हुँदाखेरि खुरुखुरु मर्नुपर्छ, र यिनीहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको समय बिचमा 9834 जना मान्छेहरू सिटामल खान नपाएर र जीवनजल खान नपाएर मऱ्यो। यो मरेको होइन, मारेको, हत्या गरेको। यति हदसम्म पनि हेर्नु
भनेको अहिलेको शासकहरू हत्यारा हुन्।
100% यो त प्रमाणित अनि हत्या गरेर तपाईँको केपी ओली जेल गएको हो नि त, राजनीति गरेर हो र? आफै स्वीकार्नु भएको छ त, मैले क्लिपै राखिदिएको छु त, उहाँले पनि भन्यो हो।
त्यो त वर्ग उत्थानको लागि सामन्तीलाई सिद्धाएको भन्नु उहाँको शब्द।
अब सामन्त हो नि, सामन्तीलाई सिद्धाएको उहाँको लाल कमरेडहरूले लाल किताब पढेर लाल पूजा मात्रै बटुल्ने उहाँको पेसा भएको छ। हेर्नुहोस्, लाल सलाम लाल सलाम भनेर लाल पूर्जा मात्रै खोज्दै हिँड्ने
यो त तपाईँले 6 महिना अगाडि बोल्नु भएको थियो, आज कहाँबाट आयो स्मरणमा?
हो। अहिले सामन्त भनेर भन्दाखेरि चाहिँ यी नवसामन्त अहिले अब 200 रोपनी जति त फेरि केपी ओलीको नयाँ भेटिएको छ पूर्वी पहाडमा, त्यो ल्याउँदैछु म। हेर्नुहोस्, 200 रोपनी केपी ओलीको मजाले प्रमाणसहित लिएर आउँछु।
200 रोपनी केपी ओलीको मुद्दा हाल्दै हुनुहुन्छ।
यो भएको हुनाले
तर अहिलेको अवस्थामा चाहिँ केपी ओलीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले जस्तोसुकै मुद्दा हाले पनि प्रधानमन्त्रीज्यूको त अभिव्यक्ति सुन्नुभएको छ, अदालतको हो र मलाई भन्ने सुन्नुभएको छ कि छैन थाहा भएन तपाईँलाई, त्यो भन्नुभएको छ उहाँले। तपाईँले मुद्दा हाल्दैमा केपी ओलीलाई केपी कानुनले चाहिँ कारवाही गर्छ या कानुनको आँखाले देख्छ जस्तो लाग्छ? स्वागत सर।
उहाँ प्रधानमन्त्री हुन्जेल मात्रै नै हो, बाहिर निस्किने बित्तिकै त गृहमन्त्रीलाई पनि, गृहमन्त्री हुन्जेलसम्म आइजिपी आफैले गएर संसदमा उहाँ त निर्दोष भन्ने, बाहिर आउने बित्तिकै समातेर चाहिँ आफै म्याद थप्न लगेको होइन रवि लामिछानेज्यूलाई। अनि केपी ओली को हुन्छ?
केपी ओली त
मैले त्यति बेला भनेको थिएँ, यो प्रतिशोध भन्नुभएको थियो नि तपाईँले मलाई प्रश्नमा होइन, मैले के भनेको थिएँ, वाह क्या सुन्दर प्रतिशोध भनेको थिएँ मैले। अर्को आउँछ त्यसले फेरि अहिले सत्तामा बसेर प्रहरी र अनुसन्धान अदालतलाई प्रभावमा पार्नेलाई अर्कोले फेरि प्रतिशोध लियोस्, जनतालाई के जान्छ? फेरि अर्को आओस्, फेरि प्रतिशोध लिएर फेरि जेल हालोस्, जनताको केही जाँदैन। त्यो भएको हुनाले म आध्यात्मिक मान्छे हो, उहाँ सधैँभरि हुन त उहाँको जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्ने उहाँको चाहना छ। In office prime minister to go to the hell भन्ने हिस्ट्री बनाउनुवाला मन छ होइन, बहालवाला प्रधानमन्त्री हुँदा हुँदै मरेको इतिहास बनाउने मन छ,
तर यही बिचमा
तर समयले त्यो छुट दिने छैन।
हजुरले यही बिचमा कुरा गर्नु, रविको कुरा आइहाल्यो। नेपाली कङ्ग्रेसका एकजना पूर्व राज्य मन्त्री कान्छाराम तामाङले केपी ओलीले सिधै न्यायमूर्तिलाई फोन गरेर रवि लामिछानेलाई पक्राउ गर्न निर्देशन दिएको हो, केपी ओलीलाई पक्राउ गर्न लगाउने केपी ओली हो, के सरी रविलाई पक्राउ गर्न लगाउने केपी ओली हो भनेर उहाँले जुन भन्नुभयो, यो कुरा ग्राफमा खासै आएन। यी कुराहरू बाहिर पनि जस्तो तपाईँहरू जस्तो व्यक्तिहरूले पनि बोल्नु भएन, कारण के हो?
होइन, केपी ओली चाहिँ न्यायाधीशले पक्राउ गर्न लगाउने भन्ने त हुँदैन। पक्राउ चाहिँ पहिला सरकारले गर्छ, जहिल्यै पनि सरकारले पक्राउ गर्छ, गर्ने नै गृह मन्त्रालय अन्तर्गत प्रहरीले हो नि त होइन। त्यो जसलाई पनि सरकारले नै पक्राउ गर्ने हो, गृहमन्त्रीले पक्राउ गर्ने हो। गृहमन्त्रीको पनि ultimate answerable authority is the prime minister. हेर्नु, प्राइम मिनिस्टर आफै हुन्छ। जस्तो यो के अरे कङ्ग्रेस, यो कान्तिपुरको, कान्तिपुर भन्ने बित्तिकै कङ्ग्रेस आउँदो रहेछ फेरि होइन।
कैलाश सिरोया
अब उहाँलाई पक्राउ गरेको पनि त्यो न्यायाधीशले इत्यादि अरू कसैले होइन, त्यो सरकारले नै हो नि त। रवि लामिछानेज्यूलाई पनि सरकारले नै हो पक्राउ गरेको, त्यो केपी ओलीज्यूले नै हो। हेर्नु, अब उहाँले पक्राउ गरेर लगेपछि उठ्न नदिने गरिकन थला बसाउने प्लान पनि फेरि केपी ओलीकै हो।
रवि लामिछानेलाई।
यो पनि प्रष्टै हो। फेरि यसमा कुनै
तर हिजो निर्दोष हो रवि लामिछाने भन्ने पनि केपी ओली नै हो
हिजो निर्दोष भन्ने पनि उहाँहरू नै हो। त्यसैले त उहाँहरूको यो संसदीय व्यवस्था जसले मान्छन्, यो व्यवस्था मान्नेहरूको एउटै उद्देश्य हुन्छ, जसरी पनि मिलेर लुटेर खाने। यही भएको हुनाले मैले रवि लामिछानेज्यूलाई के भनेको थिएँ, यो व्यवस्था तपाईँको लागि होइन, तपाईँ यही व्यवस्थाका लागि भनेर भन्नुभयो भने निश्चित छ तपाईँ गुल्टिनुहुन्छ, अथवा उनीहरूभन्दा झन् फटाहा बनेर निस्किनुहुन्छ। किनभने फटाहा बनेर निस्क्यो भने मात्रै यो व्यवस्थामा टिक्न सकिन्छ होइन। फटाइको हद कसले बढी पार गर्न सक्छ भन्ने मात्रै हो। त्यसैले यो व्यवस्था टिकाइरहनु पर्छ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ पनि म अरू जस्तै लुट्न पाउने हुनुपर्छ भन्ने नै माग हुन्छ तपाईँको। यो पनि प्रष्टै हो, एकदम प्रष्ट।
भनेर रविलाई भन्नुभएको थियो।
म जतिको प्रष्ट बोल्ने त मान्छै छैन। मैले भनेको होइन, यहाँकै कार्यक्रममा पनि भनेको छु
के भने त्यति बेला रविले के भने?
होइन, यो संविधानको चाहिँ संरक्षण गर्ने त हाम्रो जिम्मेवारी हो, हामी संरक्षण गर्छौँ भनेर भन्नुभएको, सार्वजनिक रूपमा पनि भन्नुभयो होइन,
तर आज त्यही संविधानले उहाँलाई जुन तरिकाले
हो नि। यसैले यो व्यवस्था उहाँका लागि होइन। अस्ति भर्खरै बाहिर अलिकति केही समय आउनु हुँदाखेरि पनि उहाँले यो व्यवस्था विरुद्ध मात्रै अब जाग्न जरुरी छ भनिदिनु भएको भए कति राम्रो हुने थियो होइन र।
अनि यही व्यवस्थामा मान्छेलाई
तर रविले यही व्यवस्थालाई अहिले राजावादीहरूको मोमेन्ट तातिराखेको, सडकमा राजावादीहरूको ठुलै ग्राफमा जनताहरू ओर्लिराखेको र यही बेलामा यो रविले पनि राजाको पक्षमा बोलिदियो भने, साथ दियो भने त हामी र हाम्रो सत्ता त सुरक्षित छैन भन्ने शासकहरूले त्यो फिल गरेर जस्तो त्यो अवस्था भइरहँदाखेरि चाहिँ राजसभाका कार्यकर्ताहरू त 10 लाख कार्यकर्ताहरू, युवा कार्यकर्ताहरू छन् भनिएको छ, त्यो मध्येबाट 1 लाख मात्रै आइदियो, यता राप्रपा अन्य सानातिना सङ्घ सङ्गठनबाट अर्को 1 लाख आइदियो, 2 लाख 3 लाख मान्छे सडकमा निस्किने माहौल बन्यो भने त गाह्रो पर्छ भन्ने डरले चाहिँ उहाँहरूले जुन गेट रेडी फर रिभोल्युसन भनेर रविले बोलेका थिए र त्यस पछाडि चाहिँ गणतन्त्र जोगाउने नाउँमा चाहिँ तिमीहरूसँग फोटो खिचाउनु मेरो रहर छैन भनेका थिए। लगभग त्यसको 48 घन्टा पछाडि या 72 घन्टा पछाडि उनी पक्राउ परे। अब यो यहाँभित्र केही न केही गोइयामा केही हुनसक्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अहिले जस्तो रवि लामिछानेज्यू, हाम्रो बालेनज्यू कसैले पनि राज संस्थालाई स्वीकार नगरे पनि हुन्छ, किनभने उहाँहरू राज संस्था विरोधी हुनुहुँदो रहेछ होइन, विदेशीले लादिदिएको व्यवस्था मान्ने हुनुहुँदो रहेछ भन्ने बुझेपछि उहाँकै सबै कार्यकर्ताहरू अहिले अस्ति एयरपोर्टमा पनि आएका हुन्, तिनकुनेमा पनि आएका हुन्, सबैतिर तिनीहरूलाई पनि थाहा पाउनुभयो नि होइन। सबै बालेनका समर्थक, रवि लामिछानेका समर्थक जति पनि थिए, यो देश बचाउन राज संस्था चाहिन्छ, यो व्यवस्था नै उहाँहरूले मान्नुहुन्छ भने रविजी बालेनजीहरूले यही व्यवस्था मान्नुहुन्छ भने हामी रवि र बालेनलाई छोडिदिन्छौँ भनेर घोषणै गरेर विज्ञप्ति निकालेर आइसक्नुभयो त। त्यसो भएको हुनाले उहाँहरूले समर्थन नजनाउँदैमा केही हुँदैन, उहाँहरू एक्लै पर्नुहुन्छ।
तर जनायो भने
जनाउनु भएन भने, जनाइदिनु भयो भने अलिकति आन्दोलनको परिणाम चाँडो आउँछ, त्यसलाई इतिहासले उहाँहरूलाई धन्यवाद दिनेछ। यो उहाँहरूले गरिदिएर उहाँहरू नै नेता भइदिए हुन्थ्यो। म चाहिँ कुनै पनि पदमा जानेवाला छैन।
ए भनेको रवि बालेनहरूको नेता बन्ने अवसर आएको छ, यो समयमा उहाँहरूले यो कुरा फुत्काउनु भएन हातबाट, जिन्दगीमा आउँदैन।
हो उहाँहरूले हो उहाँहरूले यही व्यवस्था भनेर भन्नुभयो भने 100% आउँदैन, फेरि पनि यिनै यी बुढाहरूकै जाने हो, 100% हो। किनकि उहाँहरूको लागि समर्थनमा जुन भोट गएको छ नि त्यो व्यवस्था विरुद्धको भोट हो कि उहाँहरूको भोट होइन। उहाँहरूको भोट हुँदै होइन, उहाँहरू भ्रममा नपरे हुन्छ। अस्ति त झुक्याएर लिएको भोट हो, हामी स्वतन्त्र हौँ, यो व्यवस्था विरुद्धै हुन् कि भनेर झुक्याएर मात्रै नै उहाँहरूले लिएको भोट हो। सत्य कुरालाई स्थापित हुन अलिकति समय लाग्छ, सत्यले चाहिँ फेरि नाङ्गो बनाइदिइहाल्छ मान्छेलाई। त्यस कारण उहाँहरू अहिले जस्तो बालेनजी विदेशीको दलाल हो भन्ने कुरो त प्रमाणित भयो नि। जब उहाँले राजालाई पत्र काट्नुभयो, उहाँ त यिनै पार्टीको झोले हो भन्ने त प्रमाणित भयो। एमाले र काङ्ग्रेसले जे गर भन्यो त्यही गर्नुभयो होइन र? यसो भएको हुनाले जनता
ए बालेन विदेशीको झोले हो।
कहाँ काङ्ग्रेस एमालेको झोले हो नि, त्यो झोले नभएको भए अनि काङ्ग्रेसले एमाले भन्ने बित्तिकै राजालाई पत्र काट्थे त। अस्ति एयरपोर्टको कार्यक्रममा चाहिँ तपाईँको पत्र काट्ने आयोजकलाई काट्नुपर्छ भनेर उहाँहरूको कानुनमा लेखा छ क्या, नगरपालिकाको कानुन छ आयोजकलाई काट्नुपर्छ भन्ने। अनि यहाँ राजालाई पत्र काट्दा एमालेको झोले भएर न काट्या हो उहाँले, काङ्ग्रेसको झोले भएर न काट्या हो, जम्मामा विदेशी दलाल भएर न हो, कुनै शङ्का छैन। म फेरि मलाई यति मान्छेले एउटा कुनै समय थियो जति बेला मलाई मेरो कुनै पनि इन्टरभ्यूमा एउटै पनि समर्थनमा मान्छेले बोल्दैन थियो होइन, त्यही मान्छे हो म होइन।
हो हो।
त्यति बेला मैले के भन्थेँ, एमसिसीको बारेमा जे बोल्थेँ नि आज सत्य प्रमाणित भयो कि भएन। अब म ढुक्क छु फेरि, हिजो मैले राम्रो गर्दा पनि मलाई प्रशंसा नगर्नेले आज राम्रै गर्दा पनि गर्दैनन्। म अध्यात्ममा धर्ममा
गगन थापाले फोन त गरेका छैनन्, स्वागतजी तपाईँले भनेको मिल्यो भनेर।
होइन, फोन मलाई चाहिँ त्यो लाजले पनि गर्नुहुन्न होइन, अप्ठ्यारो मानेर पनि गर्नुहुन्न, गर्न पनि पर्दैन।
अब जुन
फेरि मलाई रेस्पोन्स पनि चाहिँदैन, मलाई गाली ताली दुइटै पुगिसकेको मान्छे हो कि म।
जति बेला उहाँहरू एमसिसी अब थोरै यही कुरा कोट्याउँ, एमसिसी बादी हो हामी भनेर रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन कुमार थापा टेलिभिजन कार्यक्रममा गएर हात उचाली उचाली भन्नुभएको थियो हाँस्दै हाँस्दै। तर आज एमसिसी नेपालबाट चाहिँ जुन आउट हुने कुरा भइसके पछाडि उहाँहरूको नामो निशान देखिएको छैन सामाजिक सञ्जालमा। कहाँ छन् गगन, कहाँ छन् रामकुमारी, योगेशहरू? अब योगेश भट्टराई त सायद कता टोइलेटतिर हुनुहुन्छ क्यारे, अब अर्को दुईजना कहाँ हुनुहुन्छ भन्ने थाहै छैन।
मातृभूमिको बलात्कार चाहिँ महिलाले पनि गर्छन्। अझ त्यो दुईजना त झन् तपाईँको चाहिँ अब यति भनेपछि चाहिँ मैले भन्नै पर्दैन लिङ्ग के हो। त्यसो भएको हुनाले उहाँहरूको त्यति बोल्नु भएन, त्यति गर्नु भएन भने बिहान बेलुकाको भात कहाँबाट पाक्छ त? हामी जस्तो परिश्रम गर्ने, मेहनत गर्ने, काम गर्ने मान्छे हो र उहाँहरू।
उहाँहरू पनि त नेता हो, देशको लागि कानुन बनाउनको लागि।
अनि नेताले चाहिँ सिधै नेपालको स्वाधीनता बेचेर छाक टार्छ त।
त्यस्तो नेता हुन्छ त? उहाँहरूले त बकाइदा विदेशीको पैसा लिएर भात खानु भएको छ नि, प्रमाणितै छ नि त्यो, के बाँकी छ अब?
जस्तो अहिलेको अवस्थामा चाहिँ युवा पुस्ताहरू खेद्नको लागि चाहिँ युवाहरूले नै अग्रणी भूमिका निभाए भन्ने जुन भाष्य निर्माण भएको छ, जस्तो तपाईँले भनेअनुसार चाहिँ ल बालेन जोसुकै हुन्, विदेशीबाट परिचालित हुन् नहुन्, त्यो तपाईँको एनालाइसिसको पार्ट भयो, त्यसलाई छोडिदिउँ।
म त प्रमाणितै गर्छु नि, अझै दुई चारवटा क्वेसन गर्नु नि त्यसमा,
तर ए प्रमाणित गर्नुहुन्छ तपाईँले?
प्रमाणितै गर्छु नि।
ल भन्नुहोस् न त्यसो भए।
राजालाई पत्र काट्ने विदेशी बाहेक हुँदैन। कानुनमा के लेखाएको छ? आयोजक जो हो उसलाई पत्र काट्नुपर्छ फोहोर मैला गरेकोमा। राजालाई पत्र काटेको के हो भने विदेशीको दलाल भएर हो, होइन भन्ने मलाई कसैले प्रमाणित गरोस्। कानुन एक थोक छ, अर्को थोक लेख्ने के हो? किनभने उहाँलाई एमाले यही गर भनेर भन्यो, काङ्ग्रेसले त्यही गर भनेर भन्यो, माओवादीले त्यही गर भन्यो, उहाँले त्यही गर्नु, झोले बाहेक न केही छ उहाँको अरू कुनै पहिचान छ? मान्छेले झुकेर भोट हाले कि उहाँले माफी माग्नु पऱ्यो जनतासँग, कर्मचारीले काटेछन्, यसो गरेछन्, मलाई थाहा भएन, सत्य हो भने फेरि कर्मचारीलाई दोष लाउनु भएन नि। त्यसकारण कोही मान्छेले गाली गर्ला भनेर होइन, सत्य बोल्नुपर्छ, तपाईँको जित हुन्छै हुन्छ।
तर अर्को पाटोबाट तपाईँले भन्नुभयो यो अर्को पाटोबाट चाहिँ महानगरमा जुन किसिमको मेयरमाथिको जुन घेराबन्दी छ, उपमेयर सुनिता डङ्गोलले त स्टन्टबाजी गरेर चल्दैन भन्नुभयो, ल ठिक छ त्यसलाई स्टन्टबाजी नै मानव, बालेन स्टन्ट गरिरहेछन्।
होइन, उहाँले स्ट्यान्डबाजी गरेर चल्दैन भनेको केपी ओलीलाई भने हो नि,
ए सुनिता डङ्गोलले बालेनलाई भने होइन?
केपी ओलीलाई भनेको नि।
कसरी भन्नुहुन्छ केपी ओलीलाई?
अनि पानी जहाज घर घरमा पाइपबाट ग्यास, यस्तो स्ट्यान्डबाजीले चल्दैन भन्नुभयो एउटा, होइन? उहाँले अर्को वाक्यमा भन्नुभयो एमाले होइन तोडफोड गर्दैन, सिधै केपी ओली जस्तो घाँटी काट्छ भन्नुभयो सुनिता डङ्गोलले।
सुनिता डङ्गोलले।
एमाले आगजनी सागजनी गर्दैन, यसरी प्रदर्शन गर्दैन, धर्मप्रसाद ढकालहरूलाई काटे जस्तो काट्छ भन्नुभयो। अनि यहाँ कसले कसलाई घेराबन्दी गर्नु छ? दुइटै, एउटा त्यो सुनिता डङ्गोल पनि एमालेको दास हो, यो बालेन पनि एमाले काङ्ग्रेस माओवादीको दास हो। त्यो दास भएकैले राजालाई पत्र काटेको हो। दुइटा यी दुइटा मिलेर खाने त हो, दुइटै यसको झोला बोक्ने त हो, दलहरूको झोला बोक्ने होइन त बालेन।
अब त यो भयो भने त नेपालमा आउने नयाँहरूप्रतिको विश्वास पनि त उड्यो सर, होइन?
कस्तो नयाँ? को नयाँ?
युवा, नयाँ युवाहरू राजनीतिमा नयाँ प्रवेश,
कसरी नयाँ? कसरी नयाँ? तपाईँ गगन थापालाई नयाँ भन्नुहुन्न, योगेशलाई रामकुमारीलाई नयाँ भन्नुहुन्न, किन?
उहाँहरू त
किनकि उनको दिमागमा रामकुमारी झाँक्री छैन, केपी ओली छ, माधव नेपाल छ। गगन त ज्यान मात्रै नयाँ, अस्ति भर्खरै जन्मेको भएर हुन्छ, तर दिमाग चाहिँ देउबाको छ, त्यही भएर नि तपाईँ नयाँ भन्नुहुन्न हो नि, होइन भन्नु त? तपाईँले नयाँ भन्ने हो भने रामकुमारीलाई भनेको भइगयो नि, योगेशलाई भने भइगयो नि, किन नभन्नु भएको नयाँ? ज्यान मात्रै हेरेर तपाईँ नयाँ भन्नुहुन्न एउटालाई, अर्कोलाई ज्यान मात्रै हेरेर नयाँ भन्नुहुन्छ। अनि यस्तो पनि विश्लेषण हुन्छ। यो पनि नयाँ होइन जो तपाईँले भन्दै हुन्छ। त्यसो भए सुनिता डङ्गोललाई स्वीकार गर्नु न, नयाँ हो र? उहाँ त दास हो नि त। बालेनलाई स्वीकार गर्नु न, उहाँ त दास हो नि त पार्टीहरूको। त्यही भएर पार्टीले जसलाई पत्र काट भन्नु उसलाई पत्र काट्यो। नयाँ के हो? नयाँ भनेको ढिलो जन्मेर कोही युवा हुँदैन।
तर महानगरभित्रको षड्यन्त्रले बालेनलाई फसाउन खोजिएको भन्ने पनि त एक किसिमको चर्चा भइरहेछ आज, होइन?
कहाँ फसाउनु? उहाँ आफै पार्टीको दास हो त। पत्र किन काटेको राजालाई? ओलीले भनेर काटे होइन, देउबाले र प्रचण्डले भनेर काटेको होइन राजालाई पत्र। कसलाई काट्नु पर्थ्यो? कानुनले के भन्छ? यति भइसकेपछि सिद्धिएन। जे अगाडि प्रमाण छ नि त्यो प्रमाण मैले पहिले भनेको थिएँ, तपाईँसँगै इन्टरभ्यूमा भनेको थिएँ। बालेनले राजाको बारेमा आफूलाई प्रष्टसँग बोलेपछि हेर्नु होला 50% उहाँको विरोधमा उत्रिन्छन्, उहाँकै भोटर पनि उत्रिन्छन्। आजैको दिन काठमाडौँ महानगरपालिकाको अहिले निर्वाचन होस् त, बालेनको 15,000 भोट पनि आउँदैन। आजको मितिमा होस् न, 15,000 पनि भोट आउँदैन राजालाई पत्र काटेको कारणले। नेपाली जनता त नि यस्तो छ, तपाईँले 43 सालको चुनावमा धनुषाको सेरे धनुषा भन्ने हेमराज मल्ल होइन, उहाँले त्यो जमानामा 93,000 भोट ल्याउनु भएको थियो, 93,000। उहाँको श्रीमती शारदाले 53,000 भोट ल्याउनु भएको थियो त्यो जमानामा। हेर्नु, यस्तो हुइम आएको थियो, राजाले उहाँलाई नै प्रधानमन्त्री बनाउने होला भन्ने चर्चा थियो। मन्त्री सन्त्री त भए। तुरुन्त भएको अर्को चुनावमा जमानत जफत भयो, जमानतै जफत भयो, 93,000 भोट आउने भयो। नेपाली जनताको यस्तो निर्णय क्षमता छ। त्यसो भएको हुनाले राजालाई पत्र काट्दै हिँडेको छ पार्टीको दास भएर, विदेशीको दलाल भएर अनि भोट हाल्छ। अहिले भोट भयो भने 15,000 आउँदैन बालेनको।
जस्तो जेठ, अब यही राजाको कुरा गरौँ, जेठमा चाहिँ के अरे जगमान गुरुङले भनेअनुसार चाहिँ जेठ 15बाट उता सायद यो उहाँले धेरै पहिलाबाट बोल्नु भएको छ, जेठ 15 हो कि के हो यो जेठबाट चाहिँ भन्नु, जेठ भने जस्तो लाग्थ्यो मसँगैको अन्तर्वार्तामा पनि। अब जेठबाट असार देख्न पाउँदैन त्यसो भए यो व्यवस्थाले, ज्योतिषीय कारणले पनि, राजावादीहरूको एकीकृत भएको कारणले पनि, यो सरकारले गरिरहेको दमन, यो सरकारले गरिरहेको जनताप्रति अत्याचारको कारणले पनि यो लामो जाँदैन त्यसो भए।
अनि यो व्यवस्थाले अहिले काम गरिरहेछ त। यो व्यवस्था त डेड रेजिम, टोटल्ली मृत व्यवस्था हो। व्यवस्था जीवित छैन अहिले।
भन्नुहोस् न, मेरो 15 गते के निर्णायक बन्न सक्छ
15 गते यो व्यवस्थाको अन्त्यको सुरुवात हो।
अन्त्यको सुरुवात?
हो, 15 गते।
जस्तो अर्को यसैमा अर्को एउटा भाष्य छ, सडकमा यदि जनता उतार्ने हो भने, सडकमा यदि लाखौँ जनता कसैले ल्याउन सक्छ भने, कसैको नेतृत्वमा आउन सक्छन् भने त्यो व्यक्ति भनेको चाहिँ दुर्गा प्रसाई मात्रै हो भन्ने एक किसिमको समाजमा भाष्य निर्माण भयो र त्यसलाई पछिल्लो समयको गतिविधिले पुष्टि र प्रमाणित पनि गरेको जस्तो देखिएको छ। किनभने राप्रपाले बल्खुमा आन्दोलन गर्छौँ भने सभा गर्यो, जे होस् सभा गर्दा पनि दसौँ हजार 15,000 मान्छे देखिनु पर्ने हो, 1-2 हजारको सङ्ख्याभन्दा मान्छे देखिएन। र पछिल्लो समय दुर्गा प्रसाई भित्र गइसके पछाडि, जेलभित्र गइसके पछाडिको अवस्थामा राजावादीहरूको मुभमेन्ट जुन तरिकाले सामाजिक सञ्जालमा ओतप्रोतका साथ आउँथ्यो बाहिर, त्यो हिसाबले आएको पनि छैन। कि अब नेपालमा यदि सडकबाट सडकको भिडलाई केन्द्रित गरेर अगाडि बढाउने हो भने त्यसको अग्रणी भूमिकामा दुर्गा प्रसाईको अनिवार्य छ जस्तो लाग्दैन यहाँलाई?
दुर्गा प्रसाईज्यूको भूमिका अग्रणी, सर्वतोमुखी अग्रणी र उहाँ एमालेको केन्द्रीय सदस्य हुँदा हुँदै, यसैले मैले भनेको राजावादी होइन राज संस्थावादी, उहाँ राज संस्था हुनुपर्छ भन्ने निष्कर्षमा जब पुग्नुभयो, एमालेको केन्द्रीय सदस्य हुँदा हुँदैको अवस्थामा राजाको समुपस्थितिमा उहाँले भव्य कार्यक्रम दीप प्रज्वलन गरेर मेची किनारबाट गर्नुभयो। जबकि राज संस्थाको पक्षमा यति लामो समयदेखि काम गरिरहेका दलहरू, अभियानहरू थिए, कसैले पनि राजालाई सडकमा ल्याउन सकेको थिएन।
तर मेचीको पुलमा जुन दियो बाल्ने कुरा केपी ओलीले दुर्गा प्रसाईलाई गराउनु भएको भन्ने पनि आएको थियो नि त दुर्गा प्रसाईकै अनुसार।
राजामा हो होइन, दुर्गा प्रसाईकै अनुसार चाहिँ होइन, त्यो चाहिँ प्रश्नमा यसो असान्दर्भिक रूपमा मिस्टेकनली जोडिन पुग्यो भन्ने लाग्छ मलाई। केपी ओलीज्यूका अनुसार होइन, अरूले चाहिँ त्यस्तो कथ्य निर्माण गर्न खोजे।
होइन नि, उहाँले भन्नुभएको छ नि हजुरबाले गर्न भने मलाई पहिला, पछि उहाँलाई के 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 के
ए होइन होइन, सरी, त्यसलाई चाहिँ म क्लियर गरिहाल्छु। उहाँले के भन्नुभएको थियो भने, अहिले यहाँ मैले देखाइदिएँ भने नि केपी ओलीज्यूलाई राज संस्था चाहिन्छ भनेर इन्टरभ्यूमा मसँग भनेको अहिले पनि छ नि। मैले उहाँसँग इन्टरभ्यू लिन थालेको नि 48 सालदेखि हो, 48 सालदेखि।
ओहो,
उहाँले बिर्सन सक्नु होला, मसँग चाहिँ फेरि प्रमाण छ। म जहिले पनि प्रमाणमा बोल्ने मान्छे। अहिले साथी हो चाहिन्छ भनेर उहाँले भन्नुभएको पहिल्यै मसँग छ, एकदम मजा प्रिन्टेडै छ, मजाले मैले लिएको इन्टरभ्यूहरू छ।
केपी ओलीले राज संस्था चाहिन्छ भनेको तपाईँसँग प्रमाण छ।
आजदेखि उहाँकै गृहनगर दमकमै मैले चाहिँ त्यति बेला त्यहाँबाट चाहिँ पत्रिका चलाउँथेँ, सृष्टि साप्ताहिक। हेर्नुहोस्, अहिले त्यहाँको चाहिँ सांसद हुन्छ, प्रदेश सांसद एकजना, उहाँको घरमा बसेर मिटिङ गरिरहेको छु, इन्टरभ्यू लिएको छु देखि लिएर पछि तपाईँको चाहिँ यो माघ 19को घटना पश्चात पनि हेर्नु, त्यो पूर्व पनि राजाको सक्रिय भूमिका जरुरी छ भनेर उहाँले बोल्नुभएका आशयका इन्टरभ्यूहरू छन्। अब दुर्गा प्रसाईज्यूले होइन राज संस्था त चाहिन्छ, तिमीले त्यताबाट काम गर्दै गर, म यताबाट आफ्नो ढङ्गले गर्दै गर्छु भनेर केपी ओलीज्यूले दुर्गा प्रसाईज्यूलाई भनेको कुरा सत्य हो। हेर्नुहोस्, किनकि एमाले भित्रका धेरै मान्छेहरूलाई राज संस्था चाहिन्छ भन्ने कुरामा विश्वस्तता अहिले आइसकेको भएको हुनाले म एक्लै पर्छु कि भन्ने डरले कब्जा त गरिराख्नुपर्छ। उता यिनीहरूले के गर्छन्, त्यो नेकपा भन्ने आफ्नै मान्छेलाई अर्को पार्टी खोल्न लगाइरहेको छन्, होइन हो नि, यस्तो गरिरहन्छन्, अरू पनि दर्ता गरेर बसिरहेछन् त्यहाँ। हो यस्तै अब राज संस्था आउने आउने स्थिति भयो, हामी प्रतिको विश्वास गुम्यो। यिनीहरू त के हुन् भन्ने संसारकै सबभन्दा राम्रो संविधान भनेको 47 सालको संविधान भनेर हामीलाई ढाँटेको होइन। अनि भित्रभित्र भित्रभित्र यो संविधान त अन्त्य गर्नुपर्छ भनेर आफै गरे होइन, फेरि हो नि,
भनेको आफूले जन्माएका बच्चाको घाँटी निभट्ने काम आफै गर्नुहुन्छ।
हो आफै गर्छन् यिनले। यस्तै यो पनि त्यही हो। जसरी 47 सालको संविधान संसारको राम्रो संविधान र व्यवस्था हो भन्दा भन्दै त्यही संविधान अन्त्य गर्न भित्रभित्रै लागिरहेको थिए। त्यसै गरी अब राज संस्था नआई छोड्दैन, आउने नै भयो पक्का, हामीले केही गर्न सकेनौँ, जस्तो 47 सालको संविधानबाट केही गर्न सकेनौँ भन्ने निश्चित भएपछि यो व्यवस्था काम नलाग्ने आफै भन्दैन, अनि आफू चाहिँ काम लागिरहने। हेर्नु, आफूले ल्याएको व्यवस्था चाहिँ असफल, आफू चाहिँ सधैँ सफल हो। त्यही क्रममा अब केपी ओलीजीले के गर्न खोज्नु भएको हो भने, होइन आफू त असफल भइसक्यो, अब सबै कुरामा भनेको केही गर्न सकिएन, यसैले राज संस्था आउँदा पनि हाम्रै हातमा हुनुपर्छ भन्ने योजना बनाएर उहाँले गर्न खोज्नु भएको थियो। तर दुर्गा प्रसाईज्यूको चाहिँ फेरि स्पष्टता, निश्चलता, निर्दोषिता, यो सबै उहाँले धोका दिनु भएन।
भनेको दुर्गा प्रसाईले केपी ओलीलाई धोका दिनुभयो।
दुर्गा प्रसाई धोका दिने मान्छे होइन, विश्वास मात्रै गर्ने मान्छे हो।
त्यसो भए तपाईँले भन्नुभयो केपी ओली
किन दुर्गा प्रसाईले हेर्नु, केपी ओलीलाई विश्वास गरिरहेको छ, प्रचण्डलाई गरिरहेको छ, कृष्ण सिटौलाहरूलाई गरिरहेको छ, सबैलाई गरेको छ। अहिले यिनीहरू रिसाएको एउटै कारण हो, अस्ति जस्तो मार्सी भातको चामल खान पाइएन भन्ने मात्रै नै रिसाएका हुन्। प्रचण्ड र ओली त त्यहाँ गएर फेरि भात खान पाइएन भनेर रिसाएको मात्रै त हो, अरू के छ र त्यो भन्ने, त्यति मात्रै त हो नि उहाँहरूको।
खाना नपाएर रिसाउनु भयो उहाँहरू।
उहाँहरू गएर हामी सबैको आँखा छली छली लुकी लुकी गरेर खाने त्यहीँ होइन।
दुर्गा प्रसाईको मुद्दा के हुँदैछ सर?
दुर्गा प्रसाईज्यूको मुद्दाको सवालमा अब 60 दिन चाहिँ जसरी पनि थुन्छ भन्ने हिसाबले लागेको छ सरकार। उपद्रव आफै गर्दै हिँडेको छ, फेरि उपद्रवको मुद्दा लगाएको छ, फेरि वकिलबाटै गएको, फेरि महान्यायाधिवक्ता हेर्नु है, त्यति कमन सेन्स हुँदैन। 40औँ दिनमा लगेर उपद्रवको मुद्दा थपेछ, उपद्रव चाहिँ फेरि आफै ओलीले मचाएको प्रमाणितै छ, मान्छे मारेर आऊ,
ए उपद्रव मचाउने प्रधानमन्त्री हो।
उपद्रव मचाउने त उहाँ त पुरा भिडियो आएको छ त, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको छ त।
ती अभिव्यक्ति विरुद्ध तपाईँहरूले मुद्दा हाल्न मिल्दैन के?
अब मुद्दा होइन, मुद्दा उहाँ यो अहिलेको व्यवस्थामा चाहिँ बोल्न पाइँदैन।
गणतन्त्रमा मुद्दा हाल्न पाइँदैन?
पञ्चायतमा थियो भने मुद्दा लागिसक्थ्यो प्रधानमन्त्रीलाई, राजाले नै हटाइसक्थे यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई।
राजा भएको भए आज प्रधानमन्त्री।
राजा भएको भए केपी ओलीलाई त्यो मान्छे मारेर आऊ भनेर निर्देशन दिएकोमा तुरुन्तै कारबाही हुन्थ्यो। यो त शिर पुछारै हतियारहरूको शासन छ होइन?
तपाईँले बालेन विरुद्ध त एक हिसाबले बाघ खनिए चाहिँ खनिनु हो
होइन, अनि त्यस्तो फटात निर्णय गरिरहेको छ लगेर राजालाई पत्र काट्नु पनि त्यस्तो फन्टुस कुन औषधि खान बिर्सेर लेखा हो त्यो पत्र।
होइन? अब बालेन ल बालेनको कुरा छोडिदिउँ। अब रविप्रति चाहिँ पछिल्लो समय चाहिँ तपाईँको धारणा के छ?
बालेन विरुद्ध होइन,
जस्तो सामाजिक सञ्जालमा पछिल्लो समयको मौनताको कारण जनताहरूले रवि लामिछाने सहकारी ठगे होला फरक बाटो, पाँच पाँचवटा ठाउँमा मुद्दा दर्ता हुँदा पनि जुन हिसाबले सुरुमा ठग भनेर उनलाई जनताले भनेका थिए, आज बिस्तारै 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 जुन ठुला ठग भनिएकाहरू पक्राउ नपरिसके पछाडि जनताले केही रूपमा चाहिँ सिम्प्याथी बढाएको जस्तो देखिएको छ, या जनताले पत्ताउन छोडेका छन्, रवि ठग भनेर पत्ताउनै छोडेका छन्।
होइन,
जस्तै सुरुवाती चरणमा जुन किसिमले रासोपाले र केही व्यक्ति सीमित व्यक्तिहरूले प्रतिशोध भयो भन्थे, आज समग्र तपाईँले एक हिसाबले हेर्नुभयो भने तपाईँ छातीमा हात राखेर भन्नुहोस्, राजावादीहरूले पनि आज रविमाथि प्रतिशोध साधियो भनेका छन्।
छातीमा हात राखेर भन्दैछु, अहिलेको व्यवस्था मान्ने जति सबै ठग हुन्, यो व्यवस्था मान्ने सबै ठग हुन्, यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै ठग हुन्। छातीमा हात राखिरहेको छु।
तर यो व्यवस्था छोड्यो भने छातीमा हात राखेर भन्नुहोस्।
व्यवस्था हो, व्यवस्था छोड्यो साँच्चै भित्रबाट महसुस गरेर भने त्यो मान्छे सत्यवादी रहेछ। किनकि यो व्यवस्थाको मूल विशेषता भनेकै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीको रूपमा मिलेर जनतालाई ठगिरहने हो। आफू गृहमन्त्री हुन्जेलसम्म संसदमा पनि तपाईँको चाहिँ क्लिन चिट लिने हो, गृहमन्त्रीबाट बाहिर निस्किने बित्तिकै त्यही प्रहरीले आफूलाई म्याद थप्न लाने व्यवस्था हो यो। तर राजा हुने हो भने यस्तो हुँदैन। यसैले यो व्यवस्था मान्ने सबै ठग हुन्।
त्यसो भए यो केसमा ल भन्नुहोस्, राजा भएको भए आजको अवस्थामा यही केसलाई जोडौँ, यो अरूले नगरेको विश्लेषण पनि हो।
अब
यदि आज राजाको व्यवस्था भएको, रवि चाहिँ मन्त्री भएको र यो कसुर लागेको, तर प्रहरीले तत्कालीन अवस्थामा चाहिँ क्लिन चिट दिएको या महान्यायाधिवक्ताको कार्यालयदेखि लिएर प्रधानमन्त्रीहरूसम्मले एक हिसाबले निर्दोष छ भनिरहेको अवस्था र पछि चाहिँ उनी मन्त्रीबाट हट्दा बित्तिकै उनलाई पक्राउ गर्ने अवस्था, राजा भएको भए आज जुन यो सिनारियो देखिएको छ नि, यो हुन्थ्यो कि हुन्थेन?
हो,
आजसम्म कसैले चर्चै गरेको छैन यो विषयमा।
राजा भएको भए र रवि गृहमन्त्री भएको भए नि साँच्चै शुद्धिकरण हुन्थ्यो।
शुद्धिकरण हुन्थ्यो?
साँच्चै शुद्धिकरण हुन्थ्यो।
के को शुद्धिकरण?
शुद्धिकरण भनेको यो कम्बोडियामा लगेर पैसा राख्नेहरू जुन छन् होइन, यिनीहरूको चाहिँ धुलिसात हुन्थ्यो। मैले शुद्धिकरण भन्न खोजेको, not प्युरिफिकेसन, त्यति हो।
यदि राजा भएर रवि गृहमन्त्री भएको भए
त्यसकारण विनम्रता रविजीको बारेमा from the very beginning only one person in Nepal is Swagat Nepal to point out all of his or his organization what is wrong and what is right. That has been already established, proven by the court कि मैले उहाँलाई यो कुरा तपाईँको गलत छ, यसलाई सुधार गर्नु भएन भने तपाईँ त मात्रै होइन, तपाईँको टिमै गोलखाडी जान्छ भनेको थिएँ होइन।
भन्नुभएको थियो।
मैले जे जे भने त्यही त्यही प्रमाणित हुँदै आयो। तर उहाँसँग पैसा लिएर अनि सल्लाहकारको जागिर खानेहरूले चाहिँ वा उहाँको वकालत गर्नेहरूले के भनेका थिए, हजुरले नागरिकता नले पनि हुन्छ, त्यही नागरिकता राखेर चुनाव लडे पनि हुन्छ। मैले भनेको थिएँ त्यो होइन, त्यो गलत हो, कुनै न कुनै दिन त्यो गलत ठहरिन्छ।
तपाईँले भन्नुभएको थियो, मसँगै भन्नुभएको थियो, पछि त्यो कुरा पनि भयो।
किन हो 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 प्रमाणित भयो नि होइन। यो सहकारीको विषय मैले भनेको थिएँ, तपाईँ यो सारा थोकमा नलाग्नुहोस्। म 15%को सेयर होल्डर हुँ, थिएँ, जसरी भएँ मलाई झुक्याइयो होइन, पैसा नहालिकन पनि गरियो। मलाई 15%कोमा मात्रै तपाईँहरू मुद्दा लाउनु न, 15%कोमा तपाईँ सुरुदेखि नै म 15%मा भागीदार बन्छु, गलत नगरेको भए पनि नैतिक रूपमा हुन्छु, म त्यो जिम्मेवारी लिन्छु, नेतृत्व हो, अरू कुनै विषयमा मलाई नछुनुहोस् भनेर सुरुमै भनिदिनुहोस् भनेको थिएँ। अन्तिममा यो मुद्दामा हेर्नुहोस्, मैले भनेको पुग्छै पुग्छ फेरि। अन्तिममा यो मुद्दामा उहाँलाई उहाँको प्रतिशतको जति मात्रै दोषी कानुन बमोजिम देखिन्छ।
15%।
एकदम एकदम हेर्नु, मैले अन्तिम कुरो छिनाएर बोल्छु कि अनि
15% जति रकम छ त्यो रकम चाहिँ दिएर छुटकारा पाउने या मुक्ति पाउन सक्ने, माफ मागेर त्यो हुन सक्छ सक्दैन?
अहिले त त्यो पनि नगरिकन तपाईँको अरू मिलापत्र पनि गर्न सकिन्छ, म क्रमशः बुझाउँछु भन्न पनि सकिन्छ, कानुनमा पनि सुधार भएको छ। नेतृत्वले यस्तो कुरा एकदम गर्नुपर्छ। नेतृत्व त्यो हो जो संसारका सबै मान्छे एकातिर लाग्यो भने सत्य सत्य हो भनेर उभिन्छ।
त्यसो भए प्रश्न भनिदिनु स्वागत सर, तपाईँ बाहिर बसेर आलोचनात्मक एक किसिमको सन्देश दिने काम गरिरहनु भएको छ, तर वास्तविक जो सल्लाहकार भनिएका छन् उनीसँग हिँड्ने अघि पछिका उनको घेराले बिगारेको त्यसो भए उनलाई, जसरी राजालाई
हेर्नुहोस्, हो फसायो नि, पुरै फसायो। जेल पुर्याएको उहाँको नजिकका प्रशंसक र सल्लाहकारले हो, नजिकका सल्लाहकार र प्रशंसक अफिसियल जेल पुर्याएकै उहाँहरूले हो।
जेल पुर्याएको।
उहाँलाई जति बदनाम गराए त्यो उहाँकै नजिकका प्रशंसक भनेका र सल्लाहकारहरूले हो। भाषा यस्तो तपाईँको सुन्नै नसक्ने हेर्नुहोस् होइन, जसले सत्य कुरो भनिरहेछ त्यही कुरो प्रमाणित हुँदै आएको छ, त्यसैलाई गाली गरेर बसेका छन्
आजभोलि त गाली गर्न छोडेका छन् नि तपाईँलाई।
होइन। मलाई गाली र तालीको कुनै पनि फेरि यति पनि छुँदैन मलाई, न गालीले छुन्छ न ताली। मेरो यसको पछाडि एउटै कारण छ, कुनै दलको सदस्य कहिल्यै भइन, एक नम्बर। भोलि मलाई कुनै पदमा जानु छैन, दुई नम्बर। म कानुनको क्षेत्रमा हो भने कुनै पनि जिम्मेवारी पाएँ भने म कानुनको क्षेत्रमा जान्छु, रहन्छु होइन। म वकालत मात्रै गरेर बसेर खान चाहन्छु र मेरो हजुरबाले कमाइदिएको मेरो छोराछोरीलाई पनि पुग्छ। त्यसो भएको कारणले म कानुनको क्षेत्रबाट सेवा गर्न चाहन्छु।
ए हजुरबुवाले कमाइदिएको?
हजुरबाले कमाइदिएको मेरो छोराछोरीलाई पनि मजाले केही नगरी बसेर खानु पनि पुग्छ। त्यो भएको हुनाले मलाई न लोभ छ न कहीँ जानु छ। धार्मिक मान्छे हुँ, तुलसीको माला लाउँछु, नखाने कुरो खान्न, बिहान बेलुका एकैछिन भजन गाएर बस्छु, दिउँसो यो काम गर्छु। त्यो म कुनै पदमा गयो भने त मलाई त्यो चाहिँ यति डर लाग्छ। मैले अहिलेसम्म जे जति आफ्नो ढङ्गले गरेको छु नि होइन, पिता पुर्खाबाट आएको कुरा होइन,
अब यो हेर्दै गर्दा भन्ला नि फेरि भजन कीर्तन गाउँछु, तुलसीको माला लाउँछु, तर मुख छाड्ने भनेकै यही स्वागत नेपाल हो भनेर त यहाँ दर्शकले
मुख मात्रै छाड्ने भने हतियारै छाड्छु नि म त। किनभने भगवान् कृष्णले शिशुपालको टाउको छर्लकै छिनाएको हो, रामले रावणलाई धनु हानेको हो, देवीको तरवार तपाईँको चाहिँ डेकोरेसनका लागि बोक्या होइन, काट्न बोक्या हो। अन्यायलाई अत्याचारलाई छर्लकै छिनाउने हो। त्यो भएको हुनाले हो यस्तो आध्यात्मिक मान्छे, भजन गाउने मान्छे, ईश्वरमा विश्वास गर्ने मान्छेले मेरो बाउ हो हजुरबाउ हो भन्ने पनि नसोचिकन छातीमा धनुबाण दाग्छ। यही भने होइन भगवान् कृष्णले अर्जुनलाई, आफ्नो अर्को नभनिकन काट्छ जसले अन्याय गर्छ।
हो भनेको स्वागत नेपाल युद्धमा निस्क्यो भने सुन्दा राजा सुन्छ, खुकुरी लिएर निस्किन तयार छ।
म त्यस्तै मान्छे हो। 100% त्यो त कुरो भगवान्, म भगवान् मान्छु, आध्यात्मिक मान्छे हो, होइन र?
योभन्दा अर्को कानुन लाग्दाखेरि तपाईँ त कानुनकै मान्छे हो फेरि।
होइन, सत्यको लागि सत्यको रक्षा गर्न झुटो बोले पनि हुन्छ, झुटो बाँच्छ भने सत्य पनि बोल्नु हुँदैन। मङ्गलदास महाराजज्यूले यो मङ्गल सूक्तिमा आफ्नो बाणी दिनुभएको छ। त्यसो भएको हुनाले सत्यको रक्षा गर्न म झुटो बोल्छु, सत्यको हो।
सत्यको रक्षा गर्न,
अहिले यहाँनिर नि एउटा मान्छे दौडिँदै दौडिँदै भाग्दै यहाँभित्र आयो भने मलाई लुकाइदिनुहोस् प्लिज, मलाई मार्न आँट्यो, पछाडि तरवार लिएर आइरहेको छ भने ऊ त पछाडिपट्टि लगेर मैले लुकाउँछु, यहाँ यस्तो मान्छे देखिस् भन्यो भने म पछि उसँग सोधौँला त किन लुक्दैछस्, तँलाई के भयो, तैँले पो अन्याय गरेर आइस् कि। तर तत्कालका लागि म झुटो बोल्छु, मैले देखिनँ, किनकि मेरोमा शरण लिन आएकोलाई म सत्य बोलेर मार्न दिन्न उसलाई, म पनि निहत्था छु, होइन? त्यो भएको हुनाले म उसलाई बचाउँछु पहिला। सत्य नै रहेछ त्यो मान्छे, किनभने त्यो कमजोर छ र न यत्रो सहरको बिचमा कसैले केही गर्न सकेको छैन, भाग्दै आइरहेछ ज्यान बचाउन, उसलाई बचाउँछु पहिला। यस कारण सत्य बचाउन झुटो पनि बोल्ने हो, तर झुटोको रक्षा हुन्छ भने सत्य पनि नबोल्ने हो। यो मेरो जीवनको प्रिन्सिपल छ,
झुटोको रक्षा हुन्छ भने सत्य पनि नबोल्ने हो।
सत्य पनि नबोल्ने हो।
जस्तो यी त व्यवस्था परिवर्तन, आन्दोलन, सुधारका कुरा भए, तर अब ठ्याक्क राजाको कुरा गर्दाखेरि चाहिँ राजा अलिकति आफै एक्टिभ नभएको हो कि जस्तो पनि देखिन्छ। किनभने दुर्गा प्रसादले पटक पटक भन्दै आएका छन्, राजाले नै खुट्टो उचाल्नुहुन्न, राजा नै जनताको पक्षमा गर्छु त भन्नुहुन्छ तर आँट गर्नुहुन्न, किन डराउनु भएको यी शासकहरूसँग भनेर उहाँले भन्नुहुन्छ। त्यस्तै अवस्था आजको दिनमा देखिएको छ।
यसो छ, राजा कन्स्ट्रक्टिभ हुने हो, एक्टिभ हुने होइन
कन्स्ट्रक्टिभ हुने हो, एक्टिभ हुने होइन।
हो। अब अर्को कुरा, राजा हामीलाई चाहिएको, देशलाई जनतालाई चाहिएको, राजा स्वयंलाई चाहिएको होइन। राजाका लागि त हेर्नुहोस्, अरू मान्छेलाई जस्तै त्यो खोपीभित्र बसिरहनुभन्दा डान्स बार, क्याबिन, रेस्टुरेन्ट सबैतिर गएर जनताका छोराछोरी चाहिँ नाच्ने, उफ्रिने, जीवनको रमाइलो लिने। म एकदम तपाईँको आध्यात्मिक स्पिरिचुअल मान्छे भएको हुनाले मलाई यस्ता यी धेरै आदर्शका सीमारेखाले छुँदैन। हेर्नु, नैतिक मान्छे हुनपर्छ। एउटा मान्छेलाई अरू जस्तै कि त्यो 11 बजे 12 बजीसम्म होटल खोल्न नदिनु पर्यो, त्यहाँ गएर उसलाई पनि अरू जस्तै स्वतन्त्र भएर नाच हेर्दै, भगवान् इन्द्रले पनि सोमरस पान गर्नुहुन्थ्यो अप्सरा नचाउँदै, होइन? त्यहाँ गएर हाम्रो चाहिँ यस्ता गजल गाउनेहरू हुनुहुन्छ, जोडी जोडी नै श्रीमान श्रीमतीहरू नै, होइन? कस्तो मजाले राम्रोसँग सभ्य भव्य सुसंस्कृत ढङ्गले त्यहाँ गएर चिसो खाँदै त्यो हेर्न उहाँलाई पनि मन हुन्छ होला। हो, यो सारा छोडेर खोपीमा बसिरहने त के मजा आउँछ। अब यो सम्पूर्ण रूपमा सडकमा आएर जोगीको जस्तो जटाधारी पालेर कपडा त्यस्तै लगाएर सडकमा सुत्तै हिँड्दै गर्ने, हामीलाई त यस्तो केही नचाहिने सबै छोडेको यस्तो त्यागी मान्छे पो राजा चाहिने हो त, होइन र? उता क्यानाडातिर कता कता ल राजाले चाहिँ तपाईँको होइन राजकुमारले साइकलमा चढेर हिँडिरहेछ बाटोमा भनेको फोटो चाहिँ राख्ने नर्वे सर्वेतिरको, अनि यहाँ चाहिँ मोटरसाइकलमा चढेर हिँडेको भनेर चाहिँ यस्तो पनि राजा हुन्छ। राजा त अझै सामन्त इत्यादि हुनुपर्ने, परैबाट मान्छे सबै डराउने तर्सिने खालको हुनुपर्ने, होइन?
कहाँ मोटरसाइकल चढेर हिँडेको?
गोलीगट्ठा लिएर केपी ओलीहरू जस्तै, होइन, बाटोमा आउन डरले थुरथुर भएर वरिपरि गोलीगट्ठाधारी मान्छे बोकेर हिँड्नुपर्ने, त्यस्तो पो राजा हुनुपर्ने भन्ने हो। त्यो सोचै सामन्ती सोच हो। तर जनवादी सोच चाहिँ के हुन्छ भने राजा पनि साधारण सामान्य मोटरसाइकलमा बाटोमा जहाँसुकै चिया खाँदै हिँड्ने
जस्तो दरबार बाहिर निस्किएको एउटा भिडियो, निर्मल निवास बाहिर निस्किएको एउटा भिडियो चाहिँ भाइरल भयो।
हो।
अब त्यसलाई पनि टिका टिप्पणी भयो। जस्तो कुनै बेलामा ज्ञाने चोर देश छोड भनेर नारा लगाउनेहरू आज सडकमा आएर जनताले वार्ता गरिरहेका छन्, त्यो पनि ट्राउजर र एउटा हाइनेकमा राजासँग सडकमा। तर हिजो जो ज्ञाने चोर देश छोड भनेका थिए उनीहरू आज बाहिर छन्, ज्ञानेन्द्र यहीँ छन् र त्यो उक्साउनेहरू आज सिंहदरबार र सिंहासनमा छन्, जनताहरू चाहिँ निर्वासनमा पुगेका छन्।
कस्तो चाहिँ एकदमै सटिक विश्लेषणात्मक प्रश्न। वास्तवमा नेपालको स्थिति यही छ। यसैले जनताले परिवर्तन चाहेका छन् र जे भए पनि राज संस्था हुँदा चाहिँ नि सर्वोच्च अदालतले नै देखिदेखिकन नमरेको मान्छेलाई मारेको हो भनेर जेल पठाएको त म आफैले मुद्दा लडेको हो नि, जिउँदो मान्छेलाई राखिदिएर तपाईँहरूले जेल पठाएको, यसलाई मारो भनेर यो मान्छे जिउँदैछ त के के गर्नुहुन्छ न्याय, के हेर्नुहुन्छ प्रमाण, के हुन्छ अनुसन्धान भनेर बहस गर्ने मान्छे मै हो नि। यति हदसम्म हुँदाखेरि देखिदेखि निर्णय गरेको छ मन्त्री परिषदले बालुवाटारको जमिन खाइदिने, 5 जना न्यायाधीशले जमिन खाएको ठिकै छ, मोही कायम गर्नैपर्छ फैसला गरेको छ। अख्तियारको प्रमुख सूर्यनाथ उपाध्यायले तपाईँ आफै पनि हुनुहुन्थ्यो होला त्यो कार्यक्रममा मैले प्रश्न गर्दा, होइन, व्यक्तिको नाममा गइसकेकोले मुद्दा चलाउन नमिल्ने भनेर लेखेर भ्रष्टाचारको सुरुवात गर्ने, उसलाई पुरा भ्रष्टाचार विरोधी चाहिँ आदर्श पुरुषको रूपमा मिडियाले ल्याएर इन्टरभ्यू लिने, अनि सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने कर्मचारीले चाहिँ जेल पठाउने, अनि सर्वोच्चले फैसला गर्ने बित्तिकै हुन्छ, सकिन्छ, अन्तिम हुन्छ। हो, यस्तोमा पनि यो चाहिँ गलत भयो। निर्णय गरेको मन्त्री परिषदले हो भ्रष्टाचार गर्ने, कर्मचारीले त कार्यान्वयन मात्रै गरेको, कार्यान्वयन गरेन भने जागिरबाट हटाइदिन्थ्यो कुलमानलाई जस्तो। त्यो भएको हुनाले कार्यान्वयन गर्न बाध्य कर्मचारीलाई जेल पठाउने होइन, निर्णय गर्ने नेतालाई पठाउने, यो सुनवाई होस् भनेर भन्दा अहिले सर्वोच्चले सुन्दैन। तर राजा हुने हो भने सर्वोच्चबाट फैसला भइसकेको पनि राजाले चाहिँ अन्तिम त्यहाँ आफ्नै न्यायविदहरूको समिति हुन्छ, त्यसले हेरेर यसलाई त पुनर्विचार गर्नै पर्ने रहेछ भनेर भन्ने व्यवस्था हुन्छ कि। त्यसैले चाहिएको हो नि त राजा भनेको।
अहिले पुनर्विचार गर्ने कोही पनि छैन।
अहिले कोही छैन। अहिले त के छ, सबै दासहरू छन्, सबै त्यो एमाले काङ्ग्रेस माओवादी भन्ने यी सबै रैती र दास हुन्। किनभने भन्न खोज्दै हुन्थ्यो यहाँले,
गणतन्त्रमा पनि दास र रैती हुन्छन्।
गणतन्त्रमै सबैभन्दा बढी राष्ट्रपति नै दास हुन्छ, उपराष्ट्रपति नै रैती हुन्छ। राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि दलको दास विदेशीको रैती भएर फेरि एमालेकै दास हुन पुग्नुभयो, उहाँ स्वतन्त्र नेपाली हुन सक्नु भएन। हेर्नुहोस्, उपराष्ट्रपति भइसकेको पनि फेरि माओवादीकै दास, माओवादीकै विदेशीकै रैती भए, एमसिसीवादी। त्यसैले देशमा यस्तो एउटा अभिभावक होस् जो कुनै दलको दास नहोस्, कुनै विदेशीको रैती नहोस्, स्वतन्त्र नेपाली होस्। यसैले नै राजा चाहियो भनेका हुन् नागरिकले। किनकि विद्या भण्डारी अब त राष्ट्रपति भइसकेको, हामी सबैको साझा हुन्छन् होला भनेको होइन रहेछ, उहाँ त दास रहेछ। हेर्नुहोस्, त्यो उपराष्ट्रपति भनेको हाम्रो होला, नेपाली होला, यो चाहिँ भनेको त्यो पनि विदेशीकै रैती रहेछ। त्यसैले राज संस्थावादीहरूलाई दास र रैती भन्छन्, यो आजदेखि खारेज हुन्छ। र दास र रैतीहरू भनेका दलका कार्यकर्ता र दलका नेताहरू हुन्। विदेशीका दास, विदेशीका रैती,
भनेको राजसंस्था मान्नेहरूलाई जुन किसिमले आज रैती भनेर परिभाषित गरिएको छ, यो कुरा सत्य होइन।
दास बनिएको थियो। यो कुरा सत्य होइन, म त प्रमाणितै गर्छु नि, प्रमाण बिना केही बोल्दिनँ। दलका कार्यकर्ता जति सबै दास हुन्, सबै रैती हुन्। जसले त्यहाँ अहिले प्रशस्त बुझिसकेर राज संस्था चाहिने रहेछ भनेर आफूलाई दासबाट मुक्त गराएर राज संस्थाको पक्षमा उभिन थाल्नु भएको छ।
जस्तो यो त एउटा पाटो भयो, तर राजाहरूले चाहिँ राणाहरूले प्रधानमन्त्री हुँदा जुन लिगेसी थियो त्यही लिगेसीलाई कायम गर्न खोजे या पछाडि 7 साल पछाडि पनि त्यही भएर राणा जस्तो भएर राजालाई पनि जनताले फालेका हुन् भन्ने जुन कुरा छ, यो कुरा सत्य होइन।
बिचराहरू नपढेकाले बुझेनन्। राणा भनेको राजा होइन, जनता मध्येबाट आएको एउटा हो जो निरङ्कुश भयो। हेर्नुहोस् है, र निरङ्कुशता विरुद्ध राजा र जनता मिलेर लडेको विश्वमा नेपालमा मात्रै इतिहास छ। 7 सालमा राज संस्था र जनता मिलेर निरङ्कुशता विरुद्ध लडे। अब अहिले फेरि जनता र राज संस्था मिलेर यी हत्याराहरू सिधै सिधै हत्या स्वीकार गरेकाहरू, एमसिसीवादी विदेशीका दासहरू, लोकतन्त्रको नाममा परलोकतन्त्रवादीहरू, जम्मामा निरङ्कुशतावादीहरू अथवा निरङ्कुशहरूसँग अहिले लडिरहेको स्थिति हो। ठ्याक्कै 7 सालमा पनि राजा र जनता मिलेर निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि लडेका थिए। अहिले नेपालमा निरङ्कुशता छ र राजा र जनता मिलेर लोकतन्त्रका लागि लडाइँ हुँदैछ यो 15 गतेदेखि। यिनीहरू निरङ्कुशहरू हुन्, जसलाई अघि मैले भनिहालेँ त्यत्रो नेपालको स्वाधीनता बेच्ने कुरा लेखाएको छ एमसिसीमा। मैले प्रमाणित गरेँ, अदालतले अग्राधिकार दियो र अहिले प्रमाणित पनि भयो अमेरिकाबाटै कि यो इक्वल फुटिङमा छैन। उनीहरूले चाहँदा जुनसुकै बेला रोक्न सक्छन्, हाम्रो कारणले रोकियो मात्रै भने ब्याज बुझाउनु पर्ने कुरा लेखिएको छ धारा 4 मा। मैले यति प्रष्ट देखाइदिँदा देखाइदिँदै नेपालका सबै विदेशी दलाल मिडियाले के गरे, एमसिसीका पक्षधर मात्रै विश्लेषकलाई बोलाएर लिएर आएर मलाई गाली गरे, होइन? अहिले के प्रमाणित भयो? त्यसैले म जनताको आँखामा लागेको पट्टी पुरा खोलिदिएर यो अहिलेको निरङ्कुश व्यवस्था हो, यो दास र रैतीहरू विदेशीका दास र रैतीले चलाएको हो र दासताबाट मुक्त हुन, विदेशीको रैतीबाट मुक्त हुन, निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि लड्न आह्वान गर्छु। यो जेठ 15 गते देशैभरिबाट काठमाडौँमा उपस्थित भइदिनेका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। हाम्रो यो अब 15 गतेदेखिको आन्दोलन बडा शान्तिपूर्ण, सुसंस्कृत, सुसभ्य, केपी ओलीले बोल्ने क्षुद्र भाषालाई शिष्ट भाषामा नवयुवराजाधिराजले दिएको जवाफ जस्तो छ, जति सभ्य छ त्यति नै सभ्यतापूर्वक
तिनकुनेको आन्दोलन जस्तै सुसभ्य हुन्छ।
तिनकुनेको आन्दोलन जस्तै सुसभ्य हुन्छ।
तर
तिनकुनेको आन्दोलन जस्तै सुसभ्य, छातीमा हात राखेर राष्ट्रगान गाइरहँदाखेरि गोली हान्यो अराजक सरकारले, राष्ट्रगानका लागि ज्यान पनि गुमाए, सब्जी किन्न गएका दिदी भाइमाथि चाहिँ गोली हान्यो विदेशीको दलाल सरकारले। विश्वभरि प्रचलनमा रहेको मास बिहेभियर ल, क्राउड बिहेभियर लको एगेन्स्टमा एउटा नागरिकको घरमाथि प्रहरी आफै छिर्न पाउँदैन, त्यो छिरेर उसले आतङ्क मचायो। यसरी अब चाहिँ छातीमा हात राखेर राष्ट्रगान गाउँदाखेरि गोली दागियो भने इतिहासले कहिले नबिर्सने गरी जवाफ पनि दिइनेछ।
कस्तो किसिमको जवाफ?
त्यो जवाफ यिनीहरूले कहिले नबिर्सने हुनेछ।
इँटको जवाफ पत्थरले कि इँटको जवाफ फुलले?
फुल हाम्रो अघि मैले भने यस्तो प्रकारको हुन्छ, त्यो इतिहासमा कहिले उहाँहरूले बिर्सनु हुने छैन।
फुल डोज। हस् त, नमस्कार।
आभार व्यक्त गर्छु।